आज चाहिँ म यस्तो मौरी घार बोकेर जङ्गलतिर जाँदैछु है त। आइसक्थ्यो है यसको पुवालमै, त्यो जलाएर लु यसमा चाहिँ मौरी आएछ कि। आज चाहिँ म यस्तो मौरी घार बोकेर जङ्गलतिर जाँदैछु है त। यो चाहिँ पर भिरमा लगेर राखिदिने हो। त्यहाँ चाहिँ एउटा मौरी आएछ कि एउटा, त्यहाँको मौरी चाहिँ यता घर लिएर राख्ने आज बेलुका। त्यही भएर यस्तो मुढा बोकेर घार बोकेर है म जाँदैछु ल है त। यसरी जाँदैछु है मौरीको घार बोकेर है त गाइस। यस्तो यस्तो म हिँड्दैछु है। गाउँमा यस्तै हो है गाइजहरू है, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ मौरी खानको लागि। यसरी डुँड बनाउनु पर्छ है। अनि यसमा मौरी पनि आउँछ आउँदैन, पक्का हुँदैन, आएन भने त दुःख मात्रै हुन्छ है। म चाहिँ यसलाई लगेर टक्क लगेर टक्क लाएर त्यो पहिला मौरी आएको ठाउँमा लगेर राखिदिने हो। त्यस पछाडि आयो भने चाहिँ फेरि घर ल्याउने हो कि यो डुँडलाई, मौरीको यो घारलाई त्यस्तो पर जङ्गलमा लगेर राखिदिनु लागेको है। बाटो पनि सजिलो त छैन, अप्ठ्यारो अप्ठ्यारो छ है त गाइस। बडेमाको रुखहरू पनि छ है। गाउँतिर यस्तै गर्नुपर्छ है, यसरी मौरी राख्नको लागि यस्तो दुःख गर्नुपर्छ कि। अब मौरीले मेहनत गरेर बटुलेको मह खान पनि सजिलो छैन नि त। यतिको त गर्नै पर्यो, यतिको मेहनत नगरे काम छैन है गाउँमा गाइजहरू। यस्तो जङ्गल जङ्गल हुँदै म गइरहेछु। अब एकछिनमा मौरी राख्ने ठाउँमा पुगिन्छु है, एक दुई मिनटपछि। यस्तो छ है। ओहो सरला पनि झरेर रहेछ है जङ्गलमा। यस्तो छ कि जङ्गल जङ्गल। वास्तवमा यो चाहिँ सबै गुराँसहरू है, गुराँसहरू हो कि यिनीहरू, यो सबै गुराँसहरू नै हो। कतिपय साथीहरूले पनि यस्तै गर्नुहुन्छ होला है, मौरीको लागि आओस् भनेर भिरतिर लगेर राख्नुहुन्छ होला है। भिरतिर लगेर राखिदिन्छ अनि मौरी आयो भने चाहिँ हामी त्यसलाई निकालेर ल्याउँछ कि, निकालेर भन्दा पनि यस्तो मुढै बोकेर ल्याउँछ है त। यस्तो छ, तल गयो भने त मान्छे कहाँ जान्छ जान्छ है, गाउँहरू तल तल यस्तो छ। अब खरबारीतिर आइयो है, भगाउँदै रहेछ हौ गाइस। अब मौरी बस्ने ठाउँतिर पनि आइपुग्यो है त। अब चाहिँ अरू चाहिँ यहाँ राखेको छ कि पहिला माथिकोमा चाहिँ मौरी आएको छ, योहरूमा चाहिँ आएको छैन है, योहरूमा चाहिँ आएको छैन है। यसलाई माथि नै लैजान्छु है। गाइस अब आइपुग्यो। लु यसमा चाहिँ मौरी आएछ कि है त, मौरी आएछ है यसमा। यो घरमा चाहिँ मौरी आयो, म यसलाई चाहिँ राख्छु है। त्यसैको लागि भनेर यो मौरीको लागि भनेर यो पहिलाको पुरानो पाटा पनि लिएर आएको छु, किनभने यो चाहिँ यसरी पोलेर यो पवालमा लगाइदियो भने चाहिँ मौरी छिटो आउँछ अरे भनेर सुनेको थिएँ है। त्यही भएर म पनि त्यसै गर्न लागेको है त गाइस। ए यसमा चाहिँ मौरी आइरहेछ, हिँडिरहेछ है गाइस। यस्तो यो तलकोमा चाहिँ आएको छैन कि है त। माथि चाहिँ यस्तो चट्टान छ है, यस्तो चट्टानको झरामा चाहिँ मौरी आउँछ है गाइस। अब चाहिँ म चाहिँ यसलाई पोलेर यसको पवालमा लगाइदिने हो है त। ल मैले यसरी लगाइसक्थेँ यसको पवालमा, त्यो जलाएर अब चाहिँ बेलुका रात पऱ्यो भने यसलाई फेरि यही ठाउँमा राखेर म यो घार चाहिँ बोकेर लान्छु है त गाइस। यस्तो छ, यसमा मौरी आउँछ आउँदैन म त्यो पनि तपाईँहरूलाई पछि देखाउँछु है। है त गाइसहरू। ल यस्तो बनाइदिनु पर्छ अरे, अनि मौरी चाहिँ आउँछ अरे भनेर सुनेको थिएँ कि, त्यही भएर मैले पनि यसो बनाइदिएको है। आउँछ आउँदैन त्यो त पछि थाहा हुन्छ है गाइस, नआए पनि ठिक छ है त। ल गाइस यस्तै छ है, यसलाई यसरी बुझ्नु पर्यो है, बुझेपछि मौरी आउँदैन नि त, त्यही भएर यसरी बुझेपछि लान्छु है त म यसलाई। ल मैले यसलाई यसरी राखी छोडिदियो, म चाहिँ जाने हो, अन्धकार भइसकेको छ है त गाइस। अहिलेको मौरी यही हो, यसरी काम गर्दैछ मजाले, यसरी लिएर यहाँ राखिदिएको थियो मैले, अहिले काम गर्दैछ यसरी है त।